बहिनी नमस्कार है। ल के भएर आउनुभयो भन्नुहोस् त,
नमस्कार। हिजो जुन तपाईँले त्यो गङ्गा नाम गरेको दिदीको भिडियो हाल्नु भएको थियो नि, हो उहाँ चाहिँ मेरो दिदी हो।
माथि आउनुहोस् त।
ल मेरो नाम चाहिँ नमुना भट्टराई हो।
तपाईँको आफ्नै दिदी हो जुन मैले गङ्गा भनेर अहिले फोटो देखाइराखेको छु, यो फोटोवाला दिदी चाहिँ तपाईँको आफ्नो दिदी हो?
हो हजुर हो।
कसरी ल भन्नुहोस् त, कसरी हो दिदी?
अब कसरी भन्दा पनि अब दिदी सानै उमेरमा हराउनु भएको रे। अब दिदी हराउनु हुँदा त म जन्मेको थिइनँ रे।
बुवाको नाम के हो?
मेरो बुवाको नाम चाहिँ टेकनाथ भट्टराई हो, आमाको नाम चन्द्रकुमारी भट्टराई हो र मेरो दिदीको नाम जमुना भट्टराई हो।
टेकनाथ भट्टराई। आमाको नाम? जमुना भट्टराई।
हजुर।
अनि हराउने जो दिदीको नाम?
अनि गङ्गा, मेरो नाम नमुना भट्टराई।
गङ्गा। तपाईँको नाम? नमुना। गङ्गा, जमुना, नमुना। अनि यो हराउने जेठी कि के?
हजुर। सबैभन्दा जेठी दिदी हुनुहुन्छ उहाँ।
गङ्गा। यो हराउने गङ्गा, जो भेटिएको गङ्गा चाहिँ सबैभन्दा जेठी दिदी।
हजुर हजुर।
दाजुभाइ कतिजना तपाईँहरूको?
मेरो दाजुभाइ चाहिँ एउटै हो, दाइको नाम कृष्ण प्रसाद भट्टराई।
दाईको नाम के हो? कृष्ण प्रसाद भट्टराई। घर कहाँ हो तपाईँहरूको?
मेरो घर निजगढ,
निजगढ। निजगढ कुन ठाउँ?
निजगढ नगरपालिका 7।
दिदी कसरी हराउनु भयो केही सम्झना छ? दिदी हराउँदा जम्मा तपाईँ 2 वर्षको पनि हुनुहुन्थेन।
नै म जन्मिएको पनि थिइनँ रे।
ए दिदी हराएको 2 वर्षपछि मात्रै हजुर जन्मिनु हो।
हजुर।
ए
अनि मलाई भन्दा पनि मेरो दिदीलाई थाहा छ भन्नुभएको थियो। अनि बुवा, मेरो दिदी चाहिँ उहीँ गाउँमै हुनुहुन्छ, निजगढमै।
दिदी कहाँ हुनुहुन्छ तपाईँको दिदी?
अनि अहिले दिदीले चाहिँ अब त्यो भिडियो देख्नु भएर मलाई पनि पठाउनु भयो र जुन मैले भिडियो पनि हेरेँ मलाई पनि हो जस्तो लागेर मैले हजुरसँग कुरा गर्नु।
भने दिदी आफै हराएको हो?
आफै हराएको भन्दा पनि सानै उमेरमा अब मम्मीले फुल टिप्न जाऊ छोरी, म फुल टिपेर आउँछु भन्दाखेरि फुल टिपेर ल्याऊ, म फुल पूजा गर्न पर्यो भनेर खोज्दाखेरि चाहिँ अब त्यही क्रममा चाहिँ अब हराउनु भएको रे भनेर भन्नुहुन्थ्यो मेरो बुवा मम्मीले। अनि
पर्खनुहोस् ल, म गङ्गालाई फोन हानेको छु। गङ्गा नमस्कार बहिनी।
हजुर नमस्ते।
गङ्गा हो? म अर्जुन भुसाल दाई बोले।
हजुर हो, नमस्ते। हजुर अछि नि।
कता हुनुहुन्छ बहिनी?
म घरमै हो।
घरमै हो। मैले अहिले तपाईँको श्रीमानसँग पनि कुरा गरेको थिएँ। तपाईँको परिवार यहाँ, तपाईँलाई कतै निजगढतिरको केही कुरा याद छ? निजगढतिर केही याद छ?
खै नाम चाहिँ खै सुनेको छु जस्तो लाग्छ, तर त्यस्तो राम्रोसँग चाहिँ याद छैन।
निजगढको केही याद छ?
त्यही ठाउँ चाहिँ सुने जस्तो लाग्छ, तर त्यस्तो राम्रोसँग याद चाहिँ छैन मलाई।
निजगढमा तपाईँको कोही आफ्नो हजुरलाई आफ्नो दिदीबहिनी कतिजना जस्तो लाग्छ थाहा छ? म आफू जन्मी आफू हराउँदाखेरि कतिजना हुनुहुन्थ्यो घरमा, केही याद छ? जमुना भन्ने कोही याद छ?
छैन।
अनि बुवा आमा भट्टराई थरो भन्ने केही याद छ? भट्टराई हो?
भट्टराई चाहिँ अब भन्ने, म जहाँ बसेको थिएँ त्यहाँ नि भन्नुहुन्थ्यो भट्टराई भनेर, म सानो हुँदाखेरि चाहिँ। पछि पछि चाहिँ
ए सानो हुँदा तपाईँलाई भट्टराई भन्नुहुन्थ्यो?
हजुर।
गङ्गा त गङ्गै नाम हो।
हजुर।
ए त्यही कारण तपाईँको यहाँ चाहिँ बहिनी चाहिँ आउनु भएको छ कि उहाँको नाम नमुना हो। तपाईँ हराएको 2 वर्षपछि जन्मिनु भयो अरे उहाँ, अनि मेरो दिदी हो भन्दै अहिले हाम्रो अफिसमा आउनु भएको छ।
हजुर।
ल कुरा गर्नुहोस् त, थोरै बोल्नुहोस् त, अनि पछि बाँकी म थप तपाईँसँग अहिले फोनमा कुरा गर्छु। ल कुरा गर्नुहोस् त।
हेलो दिदी नमस्कार।
नमस्ते।
अनि हजुर आरामै हुनुहुन्छ?
आरामै।
अनि हजुरलाई केही बुवा आमाको केही नाम थाहा छ होला त?
मलाई नाम त खै याद भएन, त्यही भट्टराई भन्नुहुन्थ्यो।
बुवाको नाम भन, हजुरले भन्नु त बहिनी, हजुरले सम्झाइदिनु त, केही याद हुन्छ कि?
बुवाको नाम टेकनाथ भट्टराई हो र मम्मीको नाम चाहिँ चन्द्रकुमारी भट्टराई हो।
हजुर।
अनि तपाईँ हराउने बेला चाहिँ दादा र दिदी मात्रै हुनुहुन्थ्यो रे, जमुना दिदी र हजुरको भाइ कृष्ण।
खै अब तिनीहरू चाहिँ मलाई याद छैन। म हराउँदाखेरि केही चोटहरू यस्तो के थियो कि थिएन?
तपाईँको निधारमा कतै चोटको केही दागहरू छ?
छ छ।
ए, कतापट्टि साइडमा छ?
त्यो कता देब्रे साइडमा छ।
हो, तपाईँको देब्रे साइडमै बुवाले भन्नुभएको थियो, हिजो बुवाले मसँग कुरा गर्नुभएको थियो, दिदीको देब्रेपट्टि साइडमा निधारमा पहिला सानोमा लडेर बसेको दाग छ भन्नुभएको थियो।
छ, मेरो दाग छ निधारमा।
निधारमै हो, देब्रे साइडमै हो निधारमा चोट?
हो, देब्रे साइडमै हो।
ए
हो, मेरो अब बुवाले पनि त्यही भन्नुभएको थियो र
तपाईँ फुल टिप्न जाँदाखेरि हराएको अरे हो? फुल टिप्न जाँदाखेरि हराएको हो?
मतलब बिहानै।
बिहानै हरायो घरबाट फुल टिप्न जाँदा?
फुल टिप्न जाँदा त्यस्तो राम्रोसँग यादै भएन क्या मलाई।
यादै छैन है। निजगढतिर भन्ने केही याद छ? निजगढ हो कि मेरो घर भन्ने कुरा केही याद छ?
त्यस्तो चाहिँ मलाई अलिअलि हो कि जस्तो चाहिँ लाग्छ, तर कन्फर्म चाहिँ छैन म।
कन्फर्म छैन है। ल एकदमै त्यही त प्रयास गरौँ।
छैन।
अब हजुरको परिवार सबैजना दिदीबहिनीहरू आउनु भएको छ। नमुना हजुरको बहिनी, अब अहिले भनेअनुसार बहिनी यहीँ चितवनमै बस्नुहुँदो रहेछ, उहाँको यहीँ छ र अरू दिदीहरू पनि हुनुहुन्छ, सबैजना परिवार। अब निजगढ बोलाउनु भएको छ। मैले तपाईँको श्रीमानसँग नि कुरा गरेँ, हजुरहरू चाहिँ मिलाएर पर्सि 13 गते निजगढ आउनुभयो भने यहाँ बहिनी पनि जानुहुन्छ, सबैजना गएर परिवार यदि हो कि होइन भेट्ने, त्यसपछि कुरा गर्ने। र एउटा झापाको परिवारले पनि हाम्रै हो कि भनेर भन्नुभएको छ, यदि उहाँहरूलाई पनि बोलाएर कुराकानी गर्ने। मलाई लाग्छ यो परिवार यसो हो कि जस्तो लाग्छ। यसो हेर्दा हजुरको अनुहार र बहिनीको अनुहार पनि मिल्छ।
हजुर।
म फोटो पनि पठाइदिउँला।
हजुर।
त्यही नै बुवा आमाको फोटो पठाइदियो भने चिन्नुहुन्छ?
नभए बुवा आमाको फोटो नै पठाइदिनु।
मलाई अनुहारै याद छैन सर, के गर्ने।
अनुहारै याद छैन है। हराउँदा कति वर्षको हुनुहुन्थ्यो दिदी, केही थाहा थियो?
त्यो त मलाई थाहा भएन।
कति वर्षको पुग्नुभयो? दिदीको जन्म कति हो त? अहिले हराएको त 25 वर्ष पुग्यो भनेपछि
25 वर्ष पुग्नु भयो र 2047 सालको जन्म हो भन्नुभयो।
हजुरको जन्म 2047 सालको जन्म अरे,
जन्म दर्ता नै छ बनाएको।
जन्मदाता नै छ अरे हजुरको बनाएको जन्मदाता।
खै मलाई त यति साल उति साल पनि थाहा छैन सर।
ल ठिक छ, तपाईँको हो जस्तो छ। तपाईँको सरलाई मैले बाँकी सबै कुराहरू भनेको छु। मिल्यो भने अस्ति आएको दिदी तपाईँहरू चाहिँ चितवनसम्म आउनु, अनि त्यसपछि म तपाईँहरूलाई निजगढ हामीले नै लिएर गएर के के रहेछ सबै कुराहरू बुझेर टुङ्गाइदिन्छौँ कुरा, नआत्तिनु है।
कहिले जाने हजुर, हामी कहिले जाने?
ल म हजुरलाई भन्छु, अहिले फोन गर्छु बहिनी है एकछिनमा।
ए हस् हस्।
अरू केही सोध्न मन छ?
होइन भयो।
ल ल हस् ल, हो जस्तो लाग्छ। अब निधारमा भनेको कुरा हो, बुवाले भन्नुभएको थियो,
हो त्यो बुवाले भन्नुभएको थियो,
अहिले भन्नुभएको छ?
दिदीले पनि भन्नुभएको थियो, किनकि दिदी त अब सँगसँगै खेलेर हिँड्नु भएको, दादालाई पनि थाहा छ यो कुरो त, दादालाई नै थाहा छ।
ए दादालाई पनि थाहा छ।
अनि हिजो नि दिदीले फोन गर्नुभयो, दिदीको देब्रेपट्टि साइडमा काटेको दाग छ, हेरेर सोधै एकचोटि बोल्नु भयो भने केही गरी सोध भन्नुभएको थियो।
ल देब्रेपट्टि पनि छ अरे, निधारमै छ अरे छोटो, उहाँ आफैले पनि भन्नुभयो। अब बाँकी म बोलाउँछु, तपाईँले घरमा पनि त्यही अनुसार भन्नु, तपाईँले यहाँ जाने समय चाहिँ मिलाउनु, तपाईँ पनि त हिँड्नु नि त हिँडिसकेपछि है।
ए हुन्छ, त्यो त हुन्छ।
पक्कै पनि उहाँहरूको आज एउटा बहिनी मेरो दिदी हो कि भनेर आउनु भएको छ। एउटा वर्षौँदेखि आफ्नो मान्छे हराउँदा एउटा परिवारले भोगिरहेको पीडालाई म बुझ्न सक्छु र यदि उहाँ भइदिए ठिक छ, यही नै होस् म कामना गर्छु। यदि होइन रहेछ कथम कथाचित भने पनि उहाँहरूको दिदी त कतै हुनु पर्यो, कतै हुनु पर्यो कि भगवान्को प्यारो हुनु पर्यो कि कतै हुनु पर्यो। त्यस कारणले म बिन्ती गर्छु कहीँ कतै कसैले मानवताको कर्म गरौँ। कुनै चेली बेटी दिदी बहिनी दाजुभाइहरू कोही सडकपेटीमा अल्पत्र भए, कुनै ठाउँमा आश्रममा बसिरहेको भए उनीहरूको परिवार खोज्ने क्रममा हजुरले हामीलाई साथ दिनुहोला। आशा छ जुन उहाँले प्रयास हाम्रो हो भनेर आउनु भएको छ, यो प्रयास सफल होस्, म यही कामना गर्छु। नमस्कार।